एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रस्तावलाई लत्याएर नेकपा एमालेमा भित्रिने तयारीमा रहेका एकता अभियानका संयोजक बामदेब गौतम यता न उताको बन्ने अवस्थामा पुगेका छन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको आफ्नो पार्टीमा पनि नभित्र्याउने र एकीकृत समाजवादीमा पनि जान नदिने कुटिल चालले गौतमको राजनीतिक भविष्य थप अन्यल बनेको छ। गौतमको पार्टीसँग एकता गर्ने भनेर सहमति गरिसकेको एमाले अहिले भने बामदेवसँग एकता गर्न आवश्यक नरहेको निष्कर्षमा पुगेको छ। एमालेका उपमहासचिव तथा सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले नै गौतमसँग पार्टी एकता गर्नुपर्ने कुनै जरुरत नभएको बताएका छन्। गौतमसँग कुनै समूह नभएकाले एकताको एमालेलाई कुनै आवश्यकता नहुने मत एमाले पंक्तिमा बलियो बन्न थालेको छ। बामदेवलाई खरायो र एमालेलाई हात्तीको तुलना गर्दै उपमहासचिव गुरुङले एकता भन्ने कुरोै नहुने प्रश्न पारेका छन्। पार्टी अध्यक्ष र पदाधिकारी कसैले पनि बामदेवलाई कुनै पद दिने वा अरू कुनै शर्तमा ल्याउने कुरा नभएको र एमालेबाट त्यो सम्भव नरहेको पनि उनले खुलासा गरेका छन्। गौतम गत पुस महिनामै एकीकृत समाजवादीमा प्रवेश गर्ने सहमति गरेर सक्रिय बनेका थिए। माग लागेपछि एमाले अध्यक्ष ओलीसँग नजिकिएका थिए। पुस 15 गते एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा अध्यक्ष माधव कुमार नेपालसँगको संवादपछि उनले पार्टी एकता छिट्टै हुने समेत बताएका थिए।
पुराना पुराना संस्मरणहरू पुनर्जीवित गरियो, नयाँ आकाशतर्फ फेरि हिँड्नुपर्छ भनेर भन्ने पनि कुरा भयो र अनि आजलाई स्थगित भयो। सम्भावना छँदैछ नि त।
ओलीकै चालबाजीमा एमालेमा भित्र्याउने बहानामा धोका बेहोर्नुपर्ने अवस्थाले गौतम अहिले आफ्नो राजनीतिको ओह्रालो बाटोमा छन्। एमालेको कोटाबाट राष्ट्रिय सभा सदस्य बनेका गौतम सरकारमा सहभागी नभएको धेरै भइसक्यो। 2078 सालमा माधव कुमार नेपाल र झलनाथ खनाल समूह एमालेबाट बाहिरिएर नयाँ पार्टी बनाउँदा एमालेकै पूर्व उपाध्यक्ष गौतम तटस्थ बसेका थिए। एकीकृत समाजवादीको चुनावी गीत समेत लेखेका गौतम माधव र झलनाथसँग सहकार्य गर्ने लगभग पक्का पक्की भइसकेको अवस्थामा एकता अभियानका नाममा एमाले र अरू वामपन्थी दलबीचको एकता सार्थक बनाउने भन्दै अभियानमा लागेका थिए। एकता अभियानको नाममा वामपन्थी दललाई जुटाउन नसकेका गौतम ओलीको कुटिल चालमा फसेर न एमाले न एकीकृत समाजवादीमा सक्रिय बन्ने अवस्थामा पुगेका हुन्।